बालेन्द्र शाहको राजीनामा देऊ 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 भनेर मागिरहेको थियो। आजबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा चाहियो रे। उसले उसको फेसबुक स्ट्याटसमा लेखेको छ, अर्थमन्त्रीज्यू, देशलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पुगाना, पुग्न हुन्छ, आदि ग हुन्छ यहाँ, पुगनाबाट जोगाउन सक्नुहुन्न भने बालेनजीलाई भनेर छोडिदिनुहोस्, म सम्हाल्छु यो देश, मलाई समर्थन गर्नुहोस्, हामी सुधार गर्नेछौँ भनेछ। एक गुइठे अझै यहाँनिर शुद्ध तपाईँको स्ट्याटस नै यहाँनिर शुद्ध छैन क्या, स्ट्याटसै शुद्ध लेख्न आउनुहुन्न, फेक र रियल नै चिन्न सक्नुहुन्न। अनि यस्तो मान्छे गरी मन्त्री हुने, गरी प्रधानमन्त्री हुने, हामीले पत्याइदिनु पर्ने हो तपाईँले जे गर्दा पनि। अझ हामीले समर्थन गरिदिनु पर्यो है, तपाईँले सम्हाल्नु हुने रे यो देश। थुक्क लाज भन्ने हुँदैन। नेपाललाई चाहिँ ग्रे लिस्टको नजिकमा चाहिँ यो सरकारले पुऱ्याएको हो। जा तेरो गएर तेरो बालाई सोध, तेरो एकजना दलाल एमसी दलाल एमालेहरू त धेरैजना तेरो पार्टीमा छ होइन, त्यो दलालहरूलाई गएर सोध कसरी चाहिँ ग्रे लिस्टको नजिकमा चाहिँ नेपाल पुग्यो भनेर। यो क्वेसन यो सरकारलाई सोध्ने होइन, तेरो बाहरूलाई गएर सोध। अनि तेरो पार्टीमा अहिले जो जो हुलाएको छ नि त्यो पार्टीका मान्छेहरू सुदन किराँती र दुर्गीहरू त्यही पार्टीबाट आएको मान्छेहरू के हो के हो, तिनीहरूलाई पनि सोद्धा हुन्छ के, किन बालेन सरकारलाई क्वेसन गर्ने? अनि जहिले पनि राजीनामा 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 चाहियो हँ? तपाईँ जस्तो कुर्सीको पछि दौडिने मान्छेहरू होइन उहाँहरू। तपाईँ जेनजी प्रोटेस्टको पछिदेखि तपाईँ अहिलेसम्म नि कुर्सीको लागि दौडिरहनु भएको छ। सो कुर्सीको लागि चाहिँ प्लिज त्यस्तो नगर्नु होला है। तपाईँको यस्तो बिहेभियरले हामी कहिले पनि सपोर्ट गर्दैनौँ। तपाईँलाई सपोर्ट गर्ने भनेको तपाईँले क्युआरबाट चाहिँ पैसा लुटेर पालिरहेका झोले पकेटवाला पत्रकारहरू मात्रै हो, हामी समर्थन गर्दैनौँ तपाईँ।